नमस्ते। ग्रह तपाईको श्रृङ्खलाको सातौं एपिसोड। आजको एपिसोडमा हामीले अत्यन्तै एक क्रूर ग्रहको बारेमा हामीले छलफल र डिस्कस गर्नेछौँ, जुन ग्रह रहेको छ राहु। राहु ग्रह, राहु र केतु भन्ने बित्तिकै जातकहरू डराउनुहुन्छ, घबराउनुहुन्छ। राहु भन्ने बित्तिकै त्रसित हुनुहुन्छ। यी सबै भ्रामिक कुराहरू हुन्। राहु त्यस्तो ग्रह हो जुन तपाईलाई रोडमा हुनुहुन्छ भने तपाईलाई राजा बनाउने तागत राख्दछ, तपाई राजा हुनुहुन्छ भने रोडमा ल्याउने तागत राख्दछ। र कलियुगको सबैभन्दा फेमस र एकदमै इफेक्टिभ ग्रहमा कोही पर्छ भने राहु र केतु पर्ने गर्दछन्, जसमा आज हामी चर्चा गर्नेछौँ राहुको बारेमा। आउनुहोस्, म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। राहु विशेष कार्यक्रम आजको राहु रहेको छ। राहु के हो? राहु, हालाकि राहु र केतुलाई छाया ग्रहको रूपमा मात्रै लिएको छ। हामीले जसरी कहिले चन्द्रग्रहण र कहिले सूर्यग्रहण भन्ने सुन्दै आएका, आफ्नो आँखले देख्दै आएका, हामीले महसुस गर्दै आएका दुईटा विशेष बहसहरू र विशेष ती पर्वहरू भनौँ न, यी पर्वहरू जो चन्द्रग्रहण सूर्यग्रहण पर्ने गर्दछन्, यी राहु केतुको कारणले गर्दाखेरि राहु र केतु आफैमा ग्रह नभएर यी दुईटा शक्तिका छोरहरू हुन् जो एक कर्नरदेखि अर्को कर्नरसित सँग सम्बन्धित हुन्छन्। राहु एक इनर्जीको एक पोइन्ट हो भने केतु अर्को पोइन्ट हो जसमा इनर्जी पुरै घुम्ने गर्दछ। जस राहुको आम्ने सामने यसको केतु र राहु आम्ने सामने रहने गर्दछन् जहिले नि। डिग्री हेऱ्यो भने 180 डिग्रीमा जहिले नि यी भ्रमण गर्ने गर्दछन्, 180 डिग्रीको आम्ने सामने रहने गर्दछन्। र राहु कुनै ग्रह नभइकन यसलाई छाया ग्रहको संज्ञा दिएको छ हाम्रो शास्त्रहरूले। जसरी चन्द्रमाले पृथ्वीको भ्रमण गर्ने गर्दछ त्यसरी नै राहुले चन्द्रमाको रोटेसन गर्दाखेरि जब एक पोइन्ट बन्छ 180 डिग्रीको दुईटा, एक बिन्दु र दोस्रो बिन्दुको पोइन्ट बन्छन्, ती पोइन्टलाई राहु र केतु भनिएको हो, जससँग फुल इनर्जी फुल पावर हुने गर्दछ। र यी ग्रहहरू आफैमा नराम्रा नभएर यिनीहरूले जो ग्रह जुनसँग सङ्गत गर्छन् ती ग्रहहरूको भावलाई आफूमा लिएर आफूले त्यो उक्त ग्रहको भावलाई चाहिने रिप्रेजेन्टेटिभ गर्ने गर्दछन्। त्यसको रिप्रेजेन्ट गर्ने क्रममा यदि राहु शुभ ग्रहसँग सम्बन्धित छ, मित्र राशिमा छ र त्यसको प्लेसमेन्ट केन्द्रका घरहरूमा छ भने राहुले तपाईँले कहिले नै नकारात्मक र नेगेटिभ इनर्जी दिँदैन। यदि तपाईँको राहु र केतु शत्रुवत भएर बसेका छन् र क्रूर ग्रहसँग भएर बसेका छन् भने त्यो बेला तपाईँको यसका इनर्जीहरू, यसले गर्ने कारकत्वहरू नकारात्मक परिणाम दिने र जातकलाई दुःख दिने, जातकलाई मानसिक पीडा दिने, शारीरिक कष्टहरू दिने गर्दछन्। आउनुहोस् बुझौँ राहुको बारेमा आज। राहुका मुख्य प्रतिनिधित्व पार्टहरू, राहुले के गर्दछ भन्ने प्रत्येक ग्रहका आफ्ना कार्य क्षमता र कार्यहरू हुने गर्दछन्, जसमा राहुको बारेमा बुझ्दाखेरि मुख्य प्रतिनिधित्व, मुख्य रिप्रेजेन्ट गर्ने तत्त्वहरूमा भौतिक इच्छाहरू, तपाईँका जति पनि भौतिक इच्छाहरू छन्, विदेशी भाव, नवपरिवर्तन, यी तत्त्वहरू राहुका प्रमुख तत्त्वभित्र पर्ने गर्दछन्। जस्तो तपाईँले कुनै मेनिफेस्ट गर्नुहुन्छ, मैले घर बनाउँछु, मैले यो गर्छु, मैले त्यो गर्छु, मैले यो सामानहरू किन्छु, यी सम्पूर्ण तपाईँका भौतिक इच्छाहरू राहुले रिप्रेजेन्टेटिभ गर्ने गर्दछ। अब तपाईँका इच्छा बेस गर्छ तपाईँको कुन प्लानेटसँग तपाईँको कनेक्टिभिटी छ। कसैले पोजिटिभ इच्छाहरू राख्दछ, क्रिएसनका इच्छाहरू राख्दछ, कसैले डक्टर, वकिल, इन्जिनियरको इच्छा राख्दछ, कसैले म अफिसर बनौँ, एक राम्रो लिडर बनौँ, कसैले म प्राइम मिनिस्टर बनौँ, कसैले म यावत म सेनामा जाउँ, पाइलट बनौँ, कसैले म बिजनेसम्यान बनौँ, यी यावत कुराहरू तपाईँका जो इच्छाहरू छन्, यदि ती इच्छाहरू पोजिटिभ छन् भने राहुले तपाईँले पोजिटिभ इनर्जी प्रदान गर्नेछ। यदि तपाईँका इच्छा नकारात्मक छन्, अर्काको निन्दा गर्ने, अर्कालाई दुःख दिने, अर्कालाई पीडा दिने, अर्काको सम्पत्तिहरू बिना सिद्धि ग्रहण गर्ने, यी यावत कुराहरू नकारात्मक कर्महरू जो छन् ती कर्महरू तपाईँ यदि गर्नुहुन्छ भने राहुले तपाईँलाई नकारात्मक बाटोतिरै लान्छ र तपाईँको सकारात्मक तपाईँको बुद्धिमा यसले ब्रेक लगाइदिन्छ। तपाईँले नराम्रो गरेकै राम्रो देख्नुहुन्छ, राम्रो गरेको तपाईँले राम्रो देख्ने कुरै भएन। तसर्थ राहुका कार्यक्षेत्रमा भौतिक इच्छाहरू परे, विदेश यात्रा, वैदेशिक सफलता, विदेशमा कस्तो रहला, तपाईँका नवपरिवर्तनका सोचहरू, क्रिएसनका सोचहरू यी राहुका कार्यक्षेत्रभित्र पर्ने गर्दछन्। रङ हेर्दाखेरि ध्वाँसो रङ, खैरो रङ भन्छ जसलाई हामीले, त्यो रङ पर्दछ भने रत्न हेर्दाखेरि गोमेद भन्छ, त्यो चाहिँ नि तपाईँको यसको रत्न पर्ने गर्दछ। शरीरको भागहरू हेर्दाखेरि श्वास प्रश्वास प्रणाली र छाला सम्पूर्ण राहुको यी शरीरका भागहरूको रिप्रेजेन्टेटिभ गर्दछ। सम्बन्धी तपाईँको सम्बन्धको प्रतिनिधित्व हेर्दाखेरि विदेशी सम्बन्ध र असामान्य सम्बन्धहरू भन्छ, जस्तो लामो दूरीमा भएको सम्बन्धहरू र असामान्य सम्बन्ध भनेको तपाईँको एक महिना राम्रो सम्बन्ध हुने, दोस्रो महिना नराम्रो हुने, एक दिन राम्रो हुने, दोस्रो दिन नराम्रो हुने जस्तो सम्बन्ध छ। यी सम्बन्धको प्रतिनिधित्व तपाईँको राहुले गर्ने गर्दछ। घरायसी वस्तुहरूमा विद्युतीय उपकरणहरू र आधुनिक वस्तुहरू भनेको तपाईँको अहिले भर्खर बजारमा आएका आधुनिक उपकरणहरू र विद्युतीय सामानहरू सबै राहुका रिप्रेजेन्टेटिभ हुन्। सम्बन्धित स्थान, राहुका स्थानहरू विदेश, विमानस्थल, प्रविधि केन्द्र, जुन ठाउँमा तपाईँको अनुसन्धान र खोज हुन्छ ती क्षेत्रहरू यसका प्रतिनिधित्व गर्ने गर्दछन्। भने तपाईँको रोग हेर्दाखेरि विषाक्त फुड पोइजनहरू, एलर्जी हुनु शरीरमा, असामान्य वा कठिन रोगहरू लाग्नु जुन अनएक्सपेक्टेडली तपाईँको जीवनमा तपाईँको समय कालखण्डमा तपाईँले बिमार हुनुहुन्छ, ती सबै राहुका रोगहरूभित्र पर्ने गर्दछन्। शल्यक्रियामा आधुनिक उपकरणद्वारा गरिने जटिल शल्यक्रियाहरू जस्तै तपाईँको किडनीमा स्टोन छ, पित्तशयको पत्थरी, मुटुको अपरेसन, यस्तै यावत अहिले एडभान्स टेक्नोलोजीले हुने सम्पूर्ण रोगहरू राहुको रोगभित्र पर्ने गर्दछन्। र पञ्चतत्त्वमा वायु तत्त्व हो राहु र नक्षत्रहरूको आद्रा, स्वाति र शतभिषा नक्षत्रको रिप्रेजेन्टेटिभ गर्दछ राहुले। र तपाईँको बारहरू हेर्दाखेरि यसको आफ्नो बार छैन र समयको प्रतिनिधित्व गर्दाखेरि असामान्य र अप्रत्याशित समयहरू जुन अकस्मात आउने घटना, अकस्मात हुने परिवर्तनहरू र देशमा जस्तै जेनजी आन्दोलन भएको थियो, कसैले एक्सपेक्ट गरेका थिएन कि यस्तो हुन्छ रिजल्ट भनेर, कसैले सोच्नु भएको थिएन कि हाम्रा मेयर प्राइम मिनिस्टर बन्छन् भनेर। यस्तै अप्रत्याशित घटना र यस्ता इन्सिडेन्टहरू राहुले गराउने गर्दछन्। ऊ राहुको कार्यकत्व र कार्यक्षेत्रभित्र पर्ने गर्दछ। धन सम्पत्तिमा नि अचानक लाभ हुनु, अचानक लटरी आउनु, अचानक पैसा आउनु, यी धन सम्पत्तिहरू राहुभित्र पर्ने गर्दछन्। जो असामान्य सम्बन्ध हुन्छ त्यसलाई राहुले रिप्रेजेन्ट गर्ने गर्दछ। ग्रह बल हेर्दाखेरि उच्च र नीच बारे, राहु र केतुको उच्च र नीच बारे तपाईँको अहिलेसम्म मतभेद भएको छ। किनभने राहु र केतु जुन प्लानेटसँग यसले कन्जक्ट गर्दछ र सम्बन्ध राख्दछ उक्त प्लानेटको बललाई आफूमा ग्रहण गर्ने गर्दछ। तसर्थ यसको उच्च हुनु र नीच हुनुमा थोरै अहिले नै कन्ट्रोभर्सी र विवादित रहेको छ। आध्यात्मिकतिर जुन तन्त्र विद्या, काला जादु, गुप्त विद्याहरूमा माहिर र प्रख्यात हुनुहुन्छ, यिनको कतै न कता राहुले राहुको कार्यकत्व र राहुका रिप्रेजेन्ट तत्त्वहरूले असर गरेको हुन्छ र उनमा ती राहुमा हुनुपर्ने गुणहरू भएका हुनाले उनले तन्त्र साधनलाई साध्नमा मद्दत गरेको हुन्छ।
त्यसपछि तपाईको यसका उपायहरू, अब राहु राम्रो छ, राम्रो प्लेसमेन्ट छ र राम्रो सम्बन्ध बनाएर अरू ग्रहसँगको युक्तिमा बसेको छ भने त चिन्ताको विषय भएन। यदि तपाईको यो शत्रुभाव, नीचत्व या नकारात्मक कन्जक्ट गरेर या सम्बन्ध बनाएर ग्रह कुण्डलीमा बसेको छ भने नारियलको दान गर्दाखेरि राहुको तपाईको पीडा, चाँदीको दान गर्दाखेरि, नारियलको दान गर्दाखेरि राहुको पीडालाई थोरै भए नि यसलाई सामान्य बनाउन सकिने हुन्छ। र यसको दशा महादशाको वर्ष 18 वर्षको चल्ने गर्दछ। 18 वर्ष कुण्डलीमा राहुको दशा महादशा चल्यो भने 18 वर्षमा यसको परिणाम रहनेछ। आजको ग्रह दशाको भिडियो विशेषमा राहु सम्बन्धी सम्पूर्ण जानकारी तपाई समक्ष राखेको छु। आशा गर्छु राहु सम्बन्धी तपाईका जिज्ञासाहरू, तपाईका प्रश्नहरू समाधान भयो होला। यसरी नै ग्रह सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी तपाईका जिज्ञासाहरू छन् भने कमेन्ट र इनबक्स मार्फत आउनुहोला। म कोसिस गर्नेछु तपाईका ती जिज्ञासा र समस्याहरूलाई समाधान गर्नेछु। मलाई अन्तिमसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धन्यवाद छ। नमस्ते, आजलाई बिदा पाऊँ। तपाईको दिन शुभ रहोस्।